माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई बाहिरै राखेर बृहत कम्युनिस्ट एकताका लागि पहल गर्दै आए पनि उनी सफल हुन सकेका छैनन्। प्रचण्डले नेकपा विभाजन लगत्तै एमाले बाहेकका कम्युनिस्टहरूको एकतालाई पनि पहल गर्ने बताएका थिए। उनको यो प्रयास थालनी भएको पनि लामै समय भइसक्यो, तर पनि अहिलेसम्म माओवादीको कुनै दलसँग एकता हुन सकिरहेको छैन। 2079 सालको आम निर्वाचन अघि नै माओवादीले नेकपा एकीकृत समाजवादीसँग एकताका लागि तयारी गरेको थियो। यद्यपि यो योजना सफल हुन सकेको छैन। टाढिँदै नेकपा एकीकृत समाजवादी। माओवादीले एकोहोरो रूपमा नेकपा एकीकृत समाजवादीसँग एकता हुने अन्तिम तयारी भइरहेको दावी गर्दै आएको छ। तर यो दावीलाई नेकपा एसले भने अस्वीकार गर्दै आएको छ। माओवादी अध्यक्ष प्रचण्डले केही साता अघि कर्णाली पुगेर तत्कालै नेकपा एकीकृत समाजवादीसँग एकता हुने जिकिर गरेका थिए। त्यस्तै फागुन 1 गते नै खोटाङ पुगेका माओवादीका केन्द्रमा उपमहासचिव वर्षमान पुनले नेकपा एससँग एकताका लागि तयारी भइरहेको खुलाएका थिए। यद्यपि नेकपा एसले माओवादीको उक्त जिकिरलाई गलत भएको जवाफ दियो। पार्टी अध्यक्ष माधव नेपालले नेकपा एस अन्य दलहरूसँग एकता गर्ने तयारीमा रहेको भन्ने विषयको खण्डन गरेका छन्।
हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ र त्यसै सिलसिलामा हामीले नेपालको राजनीतिमा एउटा क्रान्तिकारी धारको रक्षा गर्नका लागि दक्षिणपन्थी अवसरवादका विरुद्धमा विद्रोह गर्यौँ र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनैका घटनाक्रमहरूले पुष्टि गरिरहेका छन्।
उनी मात्रै होइन, अर्का नेता झलनाथ खनालले पनि पछिल्लो समय नेकपा एसले तत्काल कुनै दलसँग एकता नगर्ने प्रष्टीकरण दिइरहेका छन्। दलहरूसँग मुद्दा केन्द्रित सहकार्य हुन सक्ने तर तत्काल कुनै दलसँग एकता सम्भव नभएको उनको दावी छ।
तत्काल पार्टी एकीकरण कसैसँग पनि सम्भव छैन, तत्काल त्यो अवस्था आएकै छैन। तर कार्यगत एकता जोसँग पनि सम्भव। कार्यगत एकताको लागि कुन इस्युमाथि आधारित भएर एकता गर्न सकिन्छ। कार्यगत एकता भनेको इस्युमाथि आधारित एकता हुन सक्छ। जस्तो आज राष्ट्रियतामाथि खतरा बढ्दो छ, सबै वामपन्थीहरू मात्रै होइन अरू देशभक्त पनि एकताबद्ध भएर किन उभिन सकिँदैन? चुच्चे नक्सा नेपालले बनायो त्यसलाई कार्यान्वयन गरियोस् भनेर हामी उभिन सक्दैन।
नेसपा र नेकपा पनि एकताबाट टाढा। नेपाल समाजवादी पार्टी नेसपा पनि माओवादी केन्द्रसँग एकताका लागि तमतयार रहेको दल हो। उसले माओवादी केन्द्रकै चुनाव चिन्ह लिएर निर्वाचनमा एक सिट समेत हासिल गरेको छ। निर्वाचन सम्पन्न भएको यतिका समय बित्दा पनि माओवादीसँग उसको एकता हुन सकेको छैन। नेसपा अध्यक्ष महेन्द्र राय यादवले अधिवेशनबाट माओवादीले पार्टीको नाम फेरे मात्रै एकता सम्भव हुने अडान लिइरहेको छ। उता नेत्र विक्रम चन्द विप्लवसँग पनि पार्टी एकताको तयारी गरेका प्रचण्डले ठोस निष्कर्ष दिन सकेका छैनन्। प्रचण्डले माओवादीको महासचिव बनाउने गरी विप्लवलाई पार्टी भित्र्याउने तयारी गरे पनि अन्य नेताहरूको असहमतिका कारण प्रचण्ड ब्याक भएको बताइन्छ। यसपछि प्रचण्ड विप्लव भित्र्याउने विषयमा अनिर्णित बनेका छन्। समाजवादी मोर्चा पनि असफल। प्रचण्डले सरकारको नेतृत्वमा हुँदा नै दलहरूलाई साइजमा राख्न समाजवादी मोर्चा खडा गरेका थिए। माओवादी 32 सिट भएको अवस्थामा प्रचण्डले नेकपा एस, जसपा तथा विप्लव नेतृत्वको नेकपा लगायतलाई मोर्चामा आबद्ध गराई आफ्नो शक्ति देखाउने रणनीति लिए, तर यो रणनीति खास सफल भएको देखिँदैन। मोर्चा सक्रिय रहँदा नै माओवादी सत्ताबाट बाहिरिनु परेको थियो भने यसपछि पनि समाजवादी मोर्चा प्रभावकारी बन्न सकेको छैन। मोर्चाबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल भने लगभग बाहिरिसकेको छ। प्रचण्ड सत्तामा रहेकै बेला आफ्नो पार्टी विभाजन गरिदिएको भन्दै उपेन्द्रले प्रचण्डमाथि रोष प्रकट गर्ने गरेका छन्। उपेन्द्रको अनिच्छाका कारण पनि पछिल्लो समय समाजवादी मोर्चा प्रभावविहीन र निष्क्रिय बनिरहेको छ। समाजवादी मोर्चा र अन्य दलहरूसँगको एकताको प्रयास पनि प्रचण्डकै योजना अनुसार भएकोले यसलाई पार लगाउन नसक्नु पनि उनकै दोषको रूपमा हेर्ने गरिएको छ। त्यसकारण पनि प्रचण्ड यो मामलामा हदैसम्म असफल देखिएका छन्।